नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सबलाको पहिलो खबरतर्फ। निषेधाज्ञाको समीक्षा गर्दै गृह खुकुलो बनाउने मोडालिटीमा छलफल भइरहेको छ। गृह मन्त्रालयले मुलुकका 77 जिल्लामा लगाएको निषेधाज्ञाको समीक्षा थालेको छ। गृह सचिव महेश्वर नेउपानेले निषेधाज्ञा लगाएका जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूसँग समेत छलफल गरेका छन्। हालसम्म निषेधाज्ञा कोरोना भाइरस महामारीको चेक ब्रेक गर्न सहयोगी साबित भएको गृह निष्कर्ष छ। तर अब एक महिना लामो निषेधाज्ञालाई क्रमशः खुकुलो गर्दै लैजानुपर्ने अधिकारीहरूको भनाइ छ। गत वर्ष एकैपटक खुकुलो बनाउँदा फेरि संक्रमण बढेको भन्दै गृहले यसपालि चाहिँ मोडालिटी बनाएर निश्चित क्षेत्र खोल्दै जाने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता जनकराज दाहाल भन्छन्, जिल्लाको दैनिक समीक्षा प्राप्त गरिरहेका छौँ। अब जनजीवनलाई सहज बनाउँदै लैजानुपर्नेछ। तत्काललाई उत्पादन र कृषि क्षेत्र, पाठ्य पुस्तक ढुवानी जस्ता कार्यक्रममा समस्या देखिएको उनले बताए। दाहालले भने, स्वास्थ्य मन्त्रालयसँग पनि राय लिन्छौँ, त्यसपछि निषेधाज्ञाबारे थप निर्णय हुन्छ। मृत्युदर र संक्रमण दर घट्दै गएकाले निषेधाज्ञा खुकुलो बनाउँदै जाने विषयमा स्वास्थ्य मन्त्रालयको पनि विमति नरहने गृहको बुझाइ छ। उपत्यकामा जोर बेजोरको तयारी भइरहेको छ। काठमाडौँ उपत्यकामा चाहिँ जेठ मसान्तमा निषेधाज्ञा सकिएपछि जोर बेजोर लगाउने विषयमा छलफल भइरहेको छ। यद्यपि तत्काल सार्वजनिक सवारी साधन चाहिँ चल्न दिन नहुने अधिकारीहरूको भनाइ छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली भन्छन्, यो मसान्तसम्म त निषेधाज्ञा जारी नै छ, त्यसपछि थप हुँदा चाहिँ अन्य केही क्षेत्र खोल्ने विषयमा छलफल भइरहेको छ। यद्यपि त्यसका लागि स्वास्थ्य मन्त्रालयको पनि राय लिने उनको भनाइ छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई निषेधाज्ञाको मोडालिटीको विषयमा 29 जेठमा निर्णय हुने बताउँछन्। अझै समय बाँकी रहेकाले महिनाको अन्तिमसम्मको स्थिति हेर्नुपर्नेछ। भट्टराईले अनलाइन खबरसँग भने, हाल चाहिँ संक्रमण र मृत्यु दर घटेको हाम्रो निष्कर्ष छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीले महामारी नियन्त्रणका लागि भन्दै 26 वैशाखदेखि निषेधाज्ञा लगाएका थिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। मुख्यमन्त्रीलाई विश्वासको मत दिने सांसदलाई कारबाही हुनुपर्छ, थापाले भनेका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्णबहादुर थापाले पार्टीको निर्देशन विपरीत मुख्यमन्त्रीलाई विश्वासको मत दिने प्रदेशसभा सदस्यलाई कारबाही हुने बताएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत नदिन पार्टीले दिएको निर्देशनको उल्लङ्घन गर्न प्रदेश संसदलाई कारबाही गर्न तयारी अगाडि बढाएको उनको भनाइ छ। पार्टीको निर्देशन विपरीत अर्को दलको मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्ने अपराधपूर्ण काम हो, यो क्षम्य हुन सक्दैन। थापाले अनलाइन खबरसँग भने, ती सबै सांसदलाई कारबाही हुन्छ, उहाँहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिनेछ। विश्वास मत दिने प्रत्यक्ष निर्वाचित र समानुपातिक सबै सांसदलाई पार्टीबाट निष्कासन गरिने बताए। मंगलबार मुख्यमन्त्री भट्टलाई एमालेको माधव नेपाल पक्षका 17 जना प्रदेशसभा सदस्यले विश्वासको मतको पक्षमा मतदान गरेका थिए। ओली पक्षका 7 जनाले मात्रै विपक्षमा मतदान गरेका थिए भने जसपाका 2 जनाले पनि विपक्षमा मत दिँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 12 जना प्रदेशसभा सदस्य तटस्थ बसेका थिए। 10 जेठमा बसेको एमाले स्थायी कमिटी बैठकले माओवादी नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्णय गरेको थियो। तर 12 जेठमा बसेको माधव पक्षको बहुमत रहेको प्रदेश संसदीय दलले समर्थन कायम राख्ने निर्णय गरेको थियो। लगत्तै मुख्यमन्त्री भट्टले एमालेका 3 मन्त्रीलाई राजीनामा गराएर 4 जना मन्त्री र 3 जना राज्य मन्त्री थपेका थिए। सरकारमा सहभागी 7 जना मन्त्री र प्रमुख सचेतक दुर्गा कुमारी विकलाई एमाले यसअघि नै कारबाही गरेको प्रक्रिया अगाडि बढाइरहेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। मन्त्री परिषद विस्तारको गृह कार्य गृहमा खगराज र महेशको दाबी भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महेन्द्र ठाकुर पक्षलाई सरकारमा सहभागी गराएका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिन गृह कार्य अगाडि बढाएका छन्। बालुवाटार स्रोतका अनुसार बुधबार वा बिहिबार भित्रै मन्त्री परिषदले पूर्णता पाउने सम्भावना छ। शुक्रबार मन्त्री परिषद पुनर्गठन हुँदा एमालेकै अर्का समूह माधव कुमार नेपाललाई समेट्न भन्दै प्रधानमन्त्री ओलीले 7 मन्त्रालय आफैसँग राखेका थिए। पार्टी एकताको आह्वान गर्दै 6 बुँदे प्रस्ताव पनि अघि सारेका थिए। तर नेपाल समूहले दुरासक्त भन्दै ओलीको सहमति प्रस्तावलाई अस्वीकार गरेको छ। अन्तिम प्रयास गर्दा पनि नेपाल समूह एकताका लागि तयार नभएको बताउने ओली निकट एक नेता मन्त्री परिषदलाई पूर्णता दिनतर्फ प्रधानमन्त्री अघि बढेको बताउँछन्। माधव नेपाल समूहकै माग अनुसार 6 बुँदे प्रस्ताव गरिएको हो, तर फेरि अर्को बखेडा झिक्नुपर्ने ती नेता भन्छन्। उनका अनुसार माधव नेपाल समूहसँग एकताको सम्भावना न्यून भएको निष्कर्षसहित मन्त्री परिषद पूर्णता दिनेतर्फ प्रधानमन्त्री ओली अगाडि बढेका।
छन्। तर प्रधानमन्त्रीलाई मन्त्री परिषद पूर्णता दिन सजिलो भने भइरहेको छैन। जसपाका 10 जना समेट्दै 17 सदस्यीय मन्त्री परिषद बनाएका प्रधानमन्त्री ओलीले अब 8 जना मात्रै थप गर्न पाउँछन्। प्रधानमन्त्रीसँग रक्षा र गृहसहित 7 मन्त्रालय छ। अहिलेको मन्त्री परिषदमा माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेका एकजना पनि मन्त्री छैनन्। 4 पुसमा भएको प्रतिनिधि सभा विघटनको निर्णयलाई साथ दिँदै आएका गृहमन्त्री रामबहादुर थापा बादलसहित 7 मन्त्री सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण 6 जेठमा पदमुक्त भएका छन्। स्रोतका अनुसार गृहसहित 7 मन्त्रालय पूर्व माओवादीले पाउनुपर्ने माग प्रधानमन्त्रीसँग राखिएको छ। तर प्रधानमन्त्री ओलीले भने 2 देखि 3 जनालाई मात्र समेट्ने बताएका छन्। सम्बद्ध बादल कमरेडको भागमा 2 जना मन्त्री पर्लान्, बालुवाटार निकट स्रोत भन्छ। बदलिदो राजनीतिक समीकरणका कारण 20 सांसद रहेको जसपाका ठाकुर पक्षलाई 10 मन्त्री दिनु परेकाले पनि प्रधानमन्त्रीलाई मिलाउन सजिलो भइरहेको छैन। झलनाथ खनाल, माधव नेपाल र वामदेव गौतमलाई छोडेर आफ्नो समूहमा आएकाहरूलाई मन्त्री बनाउने प्रतिबद्धता तोड्न पनि प्रधानमन्त्री ओलीलाई सजिलो छैन। गुट फेरेर आएका मध्ये रघुवीर महासेठ प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनेका छन् भने शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएका छन्। त्यसैले बाँकी 7 मन्त्रालय निम्ति 8 जनाको नियुक्ति प्रम ओलीलाई फलामको चिउरा सहर छ। माधव नेपाल समूहसँग कुरा मिलेमा गृह वा अर्थसहित केही मन्त्रालय दिने प्रधानमन्त्री ओलीको तयारी थियो। नेपाल समूहमा रहेर पार्टी एकताका लागि वार्तारत सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायत नेता ओलीको रोजाइमा थिए। तर तत्काल यो सम्भावना टरेको बालुवाटार निकट नेताहरू बताउँछन्। अब प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले आफू निकट नेताहरूबाटै मन्त्री चयन गर्नेछन्। तर अर्थमन्त्री विष्णु प्रसाद पौडेलपछि रघुवीर महासेठ दोस्रो वरीयताको उप प्रधानमन्त्री बनिसकेकाले जुनियर नेतालाई बन्ने मन्त्री बनाउने गृह कार्य भइरहेको छ। त्यसमध्ये गृह मन्त्रालयमा धेरै नेताको चासो छ। प्रधानमन्त्री ओलीलाई दबाब पनि यही मन्त्री चयनमा देखिएको छ। ओलीलाई यो तहको राजनीतिक उचाइ दिलाउन साथ दिने नेताहरूले गृहमा दावी गरेको स्रोतको भनाइ छ। त्यसमध्ये पनि जसपा विभाजन गराउँदै सरकारमा सहभागी गराउने सम्मको राजनीतिक कोर्समा देखिने गरी संलग्न भएका पूर्व मन्त्री महेश बस्नेतको बलियो दावी छ। उनीप्रति ओली पनि सकारात्मक रहेको बताइन्छ। बस्नेत 2071मा उद्योग मन्त्री थिए। 2070को दोस्रो संविधान सभा निर्वाचनमा पराजित बस्नेत 2074मा भने भक्तपुर 2बाट निर्वाचित भए। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको कलहर चर्केर जाँदा ओलीको सरकार जोगाउने प्रयोजनामा जसपा साबिकको समाजवादी पार्टी नेपालका सांसद अपहरणको आरोप समेत खेप्ने 3 वैशाखमा पनि भक्तपुरको एक रिसोर्टमा जसपा ठाकुर पक्षका सांसदहरू भेला गराउन पनि उनले नै भूमिका खेलेका थिए। बस्नेतसँगै खगराज अधिकारी र कर्णबहादुर थापा पनि गृहमन्त्रीको दौडमा छन्। अधिकारी गण्डकी प्रदेश र थापा सुदूरपश्चिमका हुन्। अहिलेको मन्त्री परिषद प्रदेश 2बाट 11 जना मन्त्री भएकाले भौगोलिक सन्तुलन कायम गर्न बस्नेत नभएर अधिकारी वा थापा मन्त्री बस्नुपर्ने लबिङ ओली समूहमा भइरहेको छ। अधिकारी र थापा दुवै ओलीलाई साथ दिँदै आएका नेता हुन्। अधिकारी, थापा, बस्नेत बाहेक प्रधानमन्त्री ओलीलाई लगातार साथ दिँदै आएका नेताहरूले मन्त्रीको आकांक्षा राखेका छन्। सार्वजनिक खपतका निम्ति मन्त्रीको लालमा नराखेको बताउने गरे पनि विशाल भट्टराई, राजेन्द्र गौतम, नारद मुनि राणा, शान्त चौधरी, निरुदेवी पाला, विमला राई पौडेल, किसान श्रेष्ठ, राजेन्द्र राई, कृष्ण भक्त पोखरेल, ध्रुव शाही, पार्वती विसुङ्खे लगायत मन्त्री बन्ने दौडमा छन्। कतिपयलाई प्रधानमन्त्री ओली आफैले वचन दिएका छन् भने कतिपयमा भने लगातार साथ दिइरहेकाले मन्त्री बनाउनै पर्ने मत छ। एक नेता यिनै नेताहरूमध्येबाट मन्त्री चयन हुने सम्भावना देख्छ। अहिले गृह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण, सङ्घीय मामिला तथा सामान्य प्रशासन र सञ्चार तथा प्रविधि मन्त्रालय रिक्त छ। आफू निकट नेताहरूको दाबीमा भौगोलिक, जातीय, लैङ्गिक सन्तुलन समेत मिलाउनु पर्ने दबाव प्रधानमन्त्रीमाथि छ। अहिलेको मन्त्री परिषदमा एकजना पनि दलित समुदायका परेका छैनन्। प्रधानमन्त्री ओलीले गएको 10 पुससम्म खेलकुद मन्त्री रहेका जगत विश्वकर्मालाई पदमुक्त गर्दै विमला विश्वकर्मालाई राज्यमन्त्री बनाएका थिए। उनलाई पनि शुक्रबार पदमुक्त गरिएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। वामदेवको मध्यवर्गीय प्रस्ताव 2 जेठ 2074 को स्थायी कमिटी बैठक बोलाउँ। नेकपा एमालेका नेता वामदेव गौतम पार्टीमा एकताका लागि मध्यवर्गीय प्रस्ताव अघि सारेका छन्। पार्टी एकता राष्ट्रिय अभियानको तर्फबाट 2 जेठ 2074मा कायम रहेको एमालेको स्थायी कमिटी बैठक बोलाउने र पार्टीमा उत्पन्न विषयबारे छलफल गर्ने प्रस्ताव अघि सारेका हुन्। आइतबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले 6 बुँदे प्रस्ताव अघि सारेका थिए, जसमा एमालेलाई 3 जेठ 2074 पूर्वको अवस्थाबाट अगाडि बढाउने र सर्वोच्चको रिटमा प्रयोग भएको एमालेका निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता लिने उल्लेख थियो। नेपाल समूहले प्रस्तावमा जालझेल, अन्यल र भ्रमको आधारमा अरूलाई अल्मल्याउने र विभाजित गर्ने दुराशय देखिएको निष्कर्ष निकाल्यो र हस्ताक्षर फिर्ता नलिने अडान सार्वजनिक गर्यो। यसले एमालेमा एकता टर्दै गएको संकेत गरेका बेला गौतमले मध्यवर्गीय प्रस्ताव अघि सारेका छन्। गौतम संयोजक रहेको पार्टी एकता राष्ट्रिय अभियानको मंगलबार बसेको भर्चुअल बैठकले अध्यक्ष ओलीको प्रस्तावमा कुटिल चातुर्यता र जालझेलको अनुमान गर्न सकिने भाषा शैली प्रयास भएको निष्कर्ष निकालेको छ। तर एमालेलाई 2074 जेठ 3 पूर्वको अवस्थाबाट अगाडि बढाउने प्रस्ताव सकारात्मक भएको अभियानको ठहर छ। एकताको पक्षमा उभिएका नेताहरूलाई स्थायी र केन्द्रीय कमिटिको संरचनामा ल्याउने विषय एमालेको समस्यामा ल्याउनु गलत भएको भन्दै गौतम नेतृत्वको अभियानले भनेको छ। जनवर्गीय संगठनहरूको संरचनाका सम्बन्धमा मूलभूत रूपमा भन्नुको अर्थ 2074 जेठ 3 पूर्वको जस्ताको तस्तै अवस्थालाई अस्वीकार पनि गर्न सकिन्छ भन्ने हो, जसलाई इमान्दार एकता प्रयत्न मान्न सकिन्छ। प्रतिनिधि सभा विघटन खारेज र विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्चमा दायर रिटमा एमालेका सांसदहरूको हस्ताक्षर फिर्ता लिनुपर्ने अध्यक्ष ओलीको शर्तमा गौतम असहमत देखिएका छन्। प्रधानमन्त्री ओलीका अनौकौं विवादित क्रियाकलाप र झलनाथ खनाल, माधव नेपाल समूहका क्रियाकलाप एकअर्कासँग सम्बन्धित भएर आएको भन्दै उनले भनेका छन्। यसले हाम्रो पार्टी ज्यादै पेचिलो अन्तरपार्टी सङ्घर्षलाई व्यक्ति गरेको छ। यी सबै विषयलाई पुनः एकताबद्ध भएपछिको पार्टी कमिटी बैठकबाट मात्र समाधान गर्न सकिन्छ। पार्टी एकतापछि सबै पक्षले आफ्नो कमी कमजोरीबारे आत्मालोचना गरेर वास्तविक समाधान खोज्न सकिने उनले बताएका छन्। गौतमले 2 जेठ 2074मा कायम रहेको एमालेको स्थायी कमिटी बैठक बोलाउने र पार्टीमा उत्पन्न विषयबारे छलफल गर्ने प्रस्ताव अघि सारेका छन्। एकता अभियानको वक्तव्यमा भनिएको छ, छिटोभन्दा छिटो 2074 जेठ 2मा कायम रहेको एमालेको 2 वरिष्ठ नेता, 4 उपाध्यक्ष, 1 महासचिव र 2 उपमहासचिव र 5 सहितको स्थायी कमिटी बैठक बोलाएर पार्टीभित्र उत्पन्न भएका विषयहरूमा छलफल गरी सही मार्गदर्शन गर्न पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष हार्दिक अनुसार गर्दैछ। साथै सर्वोच्चको संवैधानिक इजलासले संसद पुनर्स्थापना वा प्रधानमन्त्रीको कदम सर गरेको अवस्थामा निर्वाचन जाने दुवै चुनौती सामना गर्न तयार हुनुपर्ने गौतमले बताएका छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।